ल हामी चाहिँ अब गेटमा यहाँनिर मुक्तिनाथ छिर्न लाग्यो, टक्क लाएर होइन। भर्याङ चाहिँ यस्तो छ। मुक्तिनाथमा चाहिँ यहाँ बोर्डमा यसरी स्टिकरहरू टाँसेको रहेछ भ्लगरहरू, यहाँनिर त्यो पेजहरूको टक्क लाएर यस्तो है, यसरी टाँसेको छ है, यसरी टाँसेको छ स्टिकर। मेरो पनि डुओ भ्लग्सको टाँस्नु पर्ने यहाँनिर स्टिकर चाहिँ होइन, तर स्टिकरै बनाएको छैन, के गर्ने होला अब। त्यहाँनिर स्टिकर त टाँस्नुपर्छ, एउटा कागजमा लेखेर टक्क टेपले लिएर टक्क टाँस्नु पर्ला जस्तो छ। यस्तो यहाँबाट भरे उ त्यहाँनिर धेरै टाढा त छैन, तर हिमालले चाहिँ मारेको छ। हिमाल त यतातिर यहीँनिर हिमाल, यहीँ माथि हिउँ, यहीँ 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 जताततै हिमालै हिमाल, वरिपरि हिमालै हिमालले घेरेको मुक्तिनाथ। सक्दैन नि फेरि। ल ल अछु जाडो छ, हातै झर्न लागिसक्यो भने। यस्तो छ है मुक्तिनाथ चाहिँ यहाँनिर। ल अहिले माथि भेटौँ के। ल हामी चाहिँ अब मुक्तिनाथ मन्दिरभित्र इन्ट्री भइसक्यो। अनि यता चाहिँ यो के हो, यो पनि मन्दिरै हो, गुम्बा रहेछ, गुम्बा। यता यस्तो यस्तो छ टक्क लाएर। यो चाहिँ गेट हो, भर्याङ चढेर माथि आयो मेन। अनि त्यसपछि यहाँ रुखहरू हेर्नु न, रुखहरू त यार पातै छैन कि रुखमा त, तर दामी छ यार भाइब्स पनि। हिमालमा हिउँ छ, हिमाल यो डाँडामा अलिअलि हिउँ छ, हिमाल भन्नु आएछ।
ओ कस्तो चिसो।
मुक्तिनाथ त यता देखाइरहेको छ त अनि। यस्तो देखाइरहेको छ यहाँ बोर्डमा त, साइन बोर्ड यसमा।
ऊ त्यहाँबाट जाने होला नि, त्यताबाट पनि जानु मिल्छ होला, पुरानो बाटो होला मामा त्यो साइड। मुक्तिनाथ चाहिँ यहाँबाट माथिबाट यस्तो छ, यहाँ चाहिँ स्तूपा छ। अनि त्यसपछि हामी चाहिँ हिउँ खेल्न यहाँ जान लागेको, यतातिर जान लागेको। अनि यता चारैतिर हिमाल। हामी चाहिँ जान लागेको यहाँ माथि जान लागेको। अहिले यहाँनिर यति चढ्दाखेरि स्यास्या भइसक्यो, तर केही हुँदैन, जान सक्छ हामी। You can do it मेरो दोस्त। अब त्यो त तेरो गल्ती हो नि, तैँले हेरेर हिँड्नु पर्थ्यो नि त्यहाँनिर, तँलाई भनेको नि। यस्तो यहाँ माथि डाँडा आएपछि त हिँड्दा हिँड्दा स्या स्या भएर हाई एल्टिट्युडमा यस्तो गाह्रो भइरहेछ नि हिँड्नलाई। तर आफूलाई हिउँ खेल्न नि मन छ अनि आउनु नै छ। गाह्रो चाहिँ लोद गाह्रो भयो यार। त्यहाँबाट यहाँसम्म अलिकति अलिकति भने त्यहाँ तलबाट हेर्दाखेरि चाहिँ नजिकै देख्ने, तर डाँडा चढेपछि चाहिँ अलिकति लङ नै रहेछ। हामीलाई चाहिँ 1.5 घन्टा जति लाग्छ अरे। यहीँको मान्छेलाई चाहिँ यहाँ हिउँ खेल्ने ठाउँसम्म पुग्नलाई आधी घन्टामा पुग्छ अरे भनेर त्यहाँनिर भन्दै थियो, घोडामा जा भनेर भन्दै थियो।
छैन, हामी हिँडेरै जान्छु, यहीँ नजिक हो भनेर आएको। यति टाढा, यति टाढा भन्नाले त्यस्तो धेरै टाढा पनि छैन, जे होस् हिँड्दाखेरि स्याहाँ स्याहाँ भएर हाई एल्टिट्युडमा नि अनि गाह्रो पनि हुने क्या, लोद गाह्रो यार। जे होस् मजा चाहिँ मजा आइरहेछ। हिमाल हेर्नु नि यहीँनिर अगाडि यस्तो छ त, अनि यस्तो यस्तो बवाल छ। अहिले म बसेर उहाँ अजितहरू छ, पुरै वरिपरि पुरै वरिपरि हिउँ नै हिउँ, डाँडै डाँडै हिमालै हिमाल। हामी माथि टुप्पोमा बिचमा छौँ। अब हामी यो बाटोसम्म कति टाइम लाग्दो रहेछ हेरौँ है त पुग्नलाई। हेरौँ हेरौँ, गोरा त उहाँ पुगिसकेछ, उहाँ हो, उहाँ पुगिसकेछ। ल जाउँ। दाइ चाहिँ हिमाल चढिसक्नु भएको रहेछ, हाम्रो अगाडि हिँड्नु भएको दाइ। दाइ पनि यसो हेर्न आउनु भएको रहेछ यतातिर। अनि हामी पनि टक्क दाइको पछि पछि। हिउँहरू चाहिँ यहाँनिर यस्तो यस्तो छ है, कोचातिर यता लास्ट गाह्रो भइसक्यो यार हिँड्नलाई। यो एबिसी सेबिसी ट्रेकिङहरू त कसरी जाला त, गाह्रो हुँदो रहेछ लास्टै। ल हामी चाहिँ अलिअलि हिउँ बाटोमा नि आइसक्यो, तर यो चाहिँ लास्टै साह्रो रहेछ होइन, साह्रो रहेछ, फुल साह्रो। यहाँनिर हामी हिउँ बाटो आइसक्यो। ऊ त्यहाँ तल छ अजितहरू, ऊ त्यहाँनिर दुईजना तिनीहरू। हामी चाहिँ यहाँ हिउँ बाटोमा टक्क लाएर जे होस् दाइले हामीलाई टेक्निक सिकायो, यस्तो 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 तेस्रो तेस्रो हिँड्नुपर्छ भनेर, ठाडो ठाडो हिँड्यो भने थाक्छ त्यो भनेर। त्यही भएर यहाँनिर चाहिँ यसरी पग्लिसक्यो। अस्ति त्यही पानी परेर परेको हिउँ अहिले चाहिँ पग्लिसकेको छ। तर जे होस् राम्रै छ ठिकै, तर खेल्न चाहिँ मिल्दैन यो हिउँ, यो साह्रो छ, लास्टै साह्रो छ। ए यस्तो साह्रो छ नि यो होइन। जे होस् आउँछु भन्यो, जे होस् आयो। अनि त्यसै हामीलाई यहाँ दाइ पनि भेट्यो। जे होस् दाइ चाहिँ हिमाल पनि फोक्सुन्डो हिमाल, खै फोक्सुन्डो के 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 हिमाल चार पाँचचोटि कतिचोटि चढ्नु भइसकेको छ। त्यो दाइले चाहिँ हामीलाई सिकायो यस्तो यस्तो गर्नुपर्छ, चिप्ल्यो भने चाहिँ यसरी खुट्टा गाड्नुपर्छ भनेर पनि सिकायो होइन। अनि हामी चाहिँ finally I got it, finally हामी आइपुग्यो। ठिक छ, दाइ चाहिँ अगाडि त्यहाँ हिँड्नु भएको छ। स्टोरेजै छैन नत्र यस्तो भिडियो बनाउँथ्यो नि, तर ठिक छ थोरै थोरै बनाउँछु, धेरै बनाउनु नि हुँदैन। हेर्नु यो चाहिँ यस्तो भइरहेछ यता पुरै यहाँ माथि छ। Love it. यहाँनिर यस्तो गर्नुपर्छ अरे कि चिप्ली भने चाहिँ खुट्टा यस्तो गर्नुपर्छ अरे, दाइले सिकाएको अघि भर्खरै त्यहाँनिर। ल हामी चाहिँ यहाँनिर है 3500को रेन्जमा आइसक्यो होइन, लगभग लगभग 3500को रेन्जमा आइसक्यो। अनि त्यसपछि लोद गाह्रो भयो आउनलाई चाहिँ। अनि जे होस् यहाँनिर हिउँहरू छ, राम्रै छ। यता चाहिँ बवालै छ कि यता, योभन्दा यो अलिकति डाँडा कटेपछि बवालै हिउँ छ कि, यस्तो बवाल हेर्नु त आमामामा। अनि ओइ गोरा नजा चिप्लेला यार, ओइ त्यो ठाडोमा नजाउँ।
दुख्यो यार, हिउँमा बसेर सुत्दिन्छु म त। ल एकछिन भिजोस्। अब चाहिँ हामीले यहाँनिर टाइम ल्याप्स पनि हान्यो अलिकति यहाँ हिमालको। ओए जुरुक्क उठेको त कस्तो रिङ्गटा लागेर धन्दै ढल्यो यार। ओए ओए फक, त्यो रिङ्गटा लाग्यो यार, जुरुक्क उठेको त भुन्न हानिरहेको के। ओए रानमती हिमालको यो भिड टाइम ल्याप्स हानेर ट्याक्क लाएर मोबाइल उठाएर यस्तो उयो गरेको त जुरुक्क उठेको त यार कस्तो रिङ्गटा हाने। अब हामी एकछिन यहाँनिर केटाहरूलाई कुरौँ, अजित र आले आएको छैन, हामी चाहिँ अघि नै आएर आधी घन्टा जति भइसक्यो यहाँ बसेको। अब तिनीहरू आएपछि तिनीहरूले नि एकछिन रमाइलो लिन्छ, अनि त्यसपछि हामी तल फर्किनु पर्ने हुन्छ। अनि त्यसपछि हामी अब तलतिरै जानुपर्ने हुन्छ। भनेपछि अब फर्किन चाहिँ टाइम धेरै लाग्दैन होला आउनु जति, के हुन्छ हेरौँ न अहिले। गर्न जानु लागेको Surfing टक्क लाएर।
Next day Pokhara.
ल मामा, ल सुनिल रेडी है, ल गोरा रेडी, मेरो पनि गर्दै माथिको टाइ ल
साथी झ्याङ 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 झ्याङ
यही हो रेडी।
रेडी।
ल ल ल अब जान्छु अहिले एकछिनमा भिडियो बनाउँछु म। अनि त्यसपछि आले उता छ, आशिष यहाँ छ, मामाहरू उहाँ छ, अझै साथी आउँदैछ। अनि जे होस् मजा आयो, जे होस् मलाई त चलाउन आउँदो रहेछ होइन, मैले थाहा भयो। अब यहाँ ट्राई गर्दैछु, मजा आइरहेको छ, जे होस् मजा आइरहेको छ, मजा टक्क लाएर। अब मोबाइल यसरी यहाँनिर यसरी राखेर ओइ उता जाउँ न, ल आइज ओइ, ल आइज अझै
अनि कसरी आउनु त अनि म चाहिँ पाइडल चाल्नु पऱ्यो नि त नि। ओइ पल्टिन्छ त यो त। ल अप्ठ्यारो हुने चाहिँ मोबाइलले।
हेर्नु। ओइ दोस्त बना न, म आउँछु कि यसरी।
मामा मामा ए ल बबाल
यो वाला हो,
यही दियो।
यो वाला पनि पानी नभिज्ने।
मामा यही दियो मामा।
यस्तो पो लिएर आएको, यो त लग्जरी भन्दै थियो त।
अँ लग्जरीवाला लाने हो भन्यो, अँ दिनु त भन्यो, दियो। त्यो स्मुथवाला झन् दिन थालेको थियो, त्यो सार्क जस्तो कि। हाम्रो केटाहरू यी। ओ आले चेतो।
ल ल साथी ल्याऊ बना ल। फर्स्ट टाइम यो सर्फिङ हो कि के भन्ने पनि गरियो, मजा नै आयो पोखरा लेक साइडमा आएर। अनि त्यसपछि यहाँ रमाइलो भइरहेको छ। मेरो स्टोरेज फुल भएर मलाई कस्तो टेन्सन भइरहेको छ, भिडियो बनाउन नपाएर यस्तो रिस उठिरहेको छ नि मलाई। तर यति नै हुन्छ, अलिअलि धेरै देखाए पनि बोर हुन्छ नि त, त्यही भएर यस्तो मजा आइरहेको छ, यस्तो मजा आइरहेको छ। तपाईँहरू पनि पोखरा लेक साइड आउनुहुन्छ भने यो चाहिँ ट्राई गर्नु होला एकचोटि प्लिज। फेवा ताल्न आए ढुङ्गा सरारा सकेन जुले। आइज न मुला, अघिदेखि बोलाइरहेको छु, छिटो आयो भन्छ। त एक्लै कुदेर हिँडेको छ, आइज भनेको। हामी तिनजना यहाँनिर आले पनि आउँदैछ त्यहाँबाट जम्केर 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 रङ्केर।
उल्टो भयो, आले आयो है। मामाहरू खै छेउ छेउ। ए मामा गइसक्यो। ल मजा आइरहेछ है, मजा आइरहेछ यहाँ फेवातालमा सर र तिनजना दाजुभाइ, ए चारजना दाजुभाइ टक्क लाएर यहाँनिर सरी हामी बसिरहेछौँ।
ओ ल आइज आइज गोरा चाल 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 गोरा चाल चाल त चाल त।
ल समाप्त अजित।
ल हो ल हो
अनि हाम्रो टाइम कसरी थाहा पाउँछ त है?
न उल्टो घुमिस् के यति गर्छ।
ल
ओइ उता मन्दिरतिर जाउँ न दोस्त,
ल ल हो ल आइज ल आइज अगाडि आइज ल चाल चाल गएर चाल त।
पछाडि गर पछाडि गर। हो अब दुइटाले हो त्यस्तो के, अर्को पनि गर, दुइटै दुइटै दुइटै। यस सिपडी दुप्स दुप्स दुप्स, यस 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 सिपडी दुप्स।
ल
हामी चार भाइ जम्मा फेवातालमा गर्नुपर्छ हल्ला हल्ला हल्लामा हाम्रो हुन्छ सल्लाह।
ओइ आलेलाई समात आले गयो। ल यहाँ बवाल आले त चाल त त्यता त्यताबाट चाल त त्यतापट्टि चाल न चाल त्यहाँ चाल न त्यता होइन हो त्यता हो त्यसरी हो त्यसरी चाल हो त्यसरी चाल न अझै पाउले चाल चारजनालाई घुमाउनु पर्छ तैँले।
ल है चारजना है चारजना। घुम्यो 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 घुम्यो।
चाल चाल
यो हो नि त पावर, सन्डाको तेल लगाएको पावर। घुम्यो है घुम्यो।
ल ल ल अब ओए मिलन तल चाल
भयो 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 अब ब्यालेन्स हुन्छ क्या।
ल ल ल
ओइ लाग्छ त, तैँले चाल्न पर्यो त्यहाँबाट।
यसो राख्नु।
मोबाइल समात्ने कि चाल्ने हो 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 हो, गुड गुड। ओइ छुट्यो छुट्यो छुट्यो। तर जे होस् पिस ठाउँमा छ यस्तो बनाएको, टक्क लगाएर शिवको मूर्ति बनाएको छ यहाँनिर चाहिँ। अनि त्यसपछि यहाँनिर मान्छेहरू हेर्नु त आमामामा यति धेरै हो नि मान्छे। ए योभन्दा माथि जाँदा ए हुन्छ हुन्छ, मलाई त थर्का यार, जुत्ता खोलेर आउनु रे के। मलाई त ओ जुत्ता खोलेर आउनु रे के, म जाँदै जाँदैन त दोस्त यहाँबाट। अनि
यहाँ पनि पाउँदैन रहेछ कि साथी, उ त्यहाँ तल लेखाइदिएन
अब के थाहा त तिमीहरूले नि नखोलिकन गएको हो नि त, अनि मेरो नि मिस्टेक हो नि त दोस्त।
त्यो त मिस्टेक भयो कि।
ल ल भनेर आइरहेको छु त म। यिनीहरू चाहिँ जुत्ता खोलेर गयो, तर म चाहिँ यहीँ बसिरहेको छु।